मेरो नानीलाई पनि आस्थमा छ भन्नुभएको छ डाक्टरले। अस्थमाको औषधि लाउँदा नि कस्तो खै सोचे जस्तो रिजल्टै भइरहेको छैन भनेर हजुरलाई त्यस्तो लागिरहेको छ भने यो हजुरको लागि महत्त्वपूर्ण भिडियो हुनसक्छ। नमस्ते, म डाक्टर जगत जीवन घिमिरे, म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी विशेषज्ञ, पिडियाट्रिक पल्मोनोलोजिस्ट हो। हजुरको बाबु नानीको छाती एलर्जी आस्थमा सम्बन्धी सरसल्लाह दिइरहेको हुन्छु, परामर्श सेवा पनि दिइरहेको हुन्छु। यो समस्या हजुरहरूको कति बालबालिकाहरूमा आस्थमाको डायग्नोसिस गरेर आस्थमाको औषधि गर्दा पनि यदि हजुरको बाबु नानीहरूलाई राम्रो भइरहेको छैन भने सुरुमा हामीले सोच्ने कुरा भनेको चाहिँ आस्थमा नै होइन कि अरू केही हो कि। त्यही भएर पहिलो काम आस्थमाको डायग्नोसिस कन्फर्म गर्ने कुरातिर हामी सोच्नुपर्छ। कहिलेकाहीँ लामो समयको खोकी आस्थमा हो कि भन्ने हिसाबले नि औषधि गरिहालौँ भन्ने हुन्छ, त्यो त्यति असामान्य पनि होइन। तर 6 हप्तामा राम्रो रेस्पोन्स आएन भने आस्थमा बाहेक अरू केही हो कि भनेर जाँच्नुपर्ने हुन्छ। र हामीसँग स्रोत साधनले चाहिँ हामीलाई स्रोत साधन सबै छ भने आस्थमाको डायग्नोसिस कन्फर्म गर्ने जाँचहरू गरेर आस्थमा नै हो भनेर उपचार गर्ने एउटा विधि हुन्छ, त्योमा चाहिँ हामी फलो गर्न सक्छौँ। पहिलो कुरा आस्थमा डायग्नोसिस कन्फर्म गर्ने, आस्थमा हो भने आस्थमाको उपचार गर्ने, होइन भने आस्थमा बाहेक अरू कुरामा खोज्न थाल्नु पर्यो। सेकेन्ड कुरा भनेको आस्थमा पनि हो, औषधि लाएको मिलेको छैन कि, कहिलेकाहीँ हजुरले औषधि लाएकै मिल्याउन्न, कति प्यारेन्ट्सले राम्ररी औषधि उपचार गरिदिनुहुन्न। के बुझ्नु पर्यो भन्दा आस्थमा लङ टर्म प्रब्लम हो। अलिकति मानसिकतालाई यो खोकीको र अनि यो छोटो बिमारीको जुन यो हुन्छ नि त, त्यसबाट हामी चेन्ज हुनुपर्छ। र बच्चाहरूको चाइल्डहुड आस्थमा पनि लङ टर्म प्रब्लम हो। अब कहिलेसम्म औषधि लाउनुपर्छ भनेर भन्न त गाह्रो छ। डाक्टरको सल्लाह अनुसार होइन हामी विचार गर्छौँ। बच्चाको हरेक बच्चा चाहिँ is unique, त्यही भएर पर्सनलाइज्ड ट्रिटमेन्ट अफ आस्थमा भन्छ क्या। त्यही भएर राम्ररी लाउने, टेक्निक राम्रो हुनु पर्यो। टेक्निक राम्रो छैन भने हुँदैन। र टेक्निक हामीले बार बार, म भिडियो पनि धेरै बनाएको छु, हेर्नु होला। त्यो कम्प्लायन्सको कुरा आउँछ। कम्प्लायन्स भनेको रेगुलर प्रयोग गर्ने। सबै कुरा भन्दा नि गर्दा पनि भएन भने कहिलेकाहीँ हामीले चाहिँ आस्थमाको औषधि चेन्ज गरेर हेर्नुपर्ने हुन्छ, स्टेप अप गर्ने भन्छ। कहिलेकाहीँ नाकको एलर्जी हुन्छ, आस्थमाको औषधिले भेट्दै भेट्दैन त्यस्तो भयो भने। र यो सबै गर्दा पनि भएन भने हामीले कहिलेकाहीँ बच्चाको सिटी स्क्यानहरू गरेर हेर्छौँ। कहिलेकाहीँ आस्थमा लाइक इलनेस भन्ने हुन्छ, आस्थमा अलाइक कन्डिसन्स भन्छ, त्यसको बारेमा हेर्छौँ। कति बालबालिकाहरूलाई चाहिँ हामीले सिटी स्क्यान गरेर नि हेर्छौँ, कतिलाई दूरबिन लाएर नि हेर्छौँ। सबैभन्दा पहिलो कुरा भनेको चाहे जहाँ देखाइरहनु भएको छ होइन, कति कति पेरेन्ट्सहरू पनि म कहाँ आउनुहुन्छ, एकचोटि आउनुहुन्छ, कन्ट्रोल भएन भने पनि हराउनुहुन्छ होइन, किनभने पछि भेट हुन्छ। यदि हजुरको बाबु नानीहरूलाई आस्थमाको ट्रिटमेन्ट गर्दाखेरि पनि एकदम पहिला जस्तै एकदम छिटछिटै बिरामी भइरहेको छ भने चाहिँ अहिले मैले भनेको कुराहरूमा ध्यान दिनुहोला, फलोअप गर्नुहोला, जाँच पडताल गर्नुहोला। र चाहिँ किनभने बाबु नानीहरूलाई 1 वर्ष आस्थमा कन्ट्रोल राख्यो भने हजुरलाई र बाबु नानीहरूलाई सुख हुन्छ भन्ने कुरा हालसालको आस्थमाको गाइडलाइनले भनेको छ। मैले यति भन्न खोजेँ। हस् त, नमस्ते।